अराजक बन्दै प्रचण्ड तथा माओवादी, प्रश्न सोध्ने सर्वसाधारण मात्र होइन पत्रकार पनि पिटिए। दर्शकबिन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेकै भरमा नुवाकोटमा एक युवा पिटिएको घटना सेलाउन नपाउँदै हिजो पुनः नेकपा माओवादी केन्द्रका कार्यकर्ता अर्थात् वाइसिएलले एक पत्रकारलाई निर्घात कुटपिट गरी मोबाइल समेत खोसेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेको भन्दै नेकपा माओवादी निकट वाइसिएलले निपा प्रेसका सञ्चालक तथा पत्रकार सुरज खड्कामाथि निर्घात कुटपिट गरेका हुन्। वाइसिएलले आयोजना गरेको एक कार्यक्रममा अतिथि बनेर गएका प्रचण्ड गाडीबाट झरेपछि पत्रकारले प्रश्न सोध्ने प्रयास गरेका थिए। त्यही क्रममा प्रचण्ड निकै झोकिएर यो प्रश्न गर्ने समय हो भन्दै पत्रकारलाई थर्काएका थिए। प्रचण्डले पत्रकार थर्काएको मेसोमा वाइसिएलले पनि ती पत्रकारलाई निर्घात कुटपिट गरेका छन्। माओवादीबाट पिटिएका पत्रकार सुरज खड्का भन्छन्, 20-25 जना तिग्रे मुङ्ग्रेहरू आएर मलाई समातेर एउटा कोठामा लगे। केहीले टाउकोमा मुक्का हाने, केहीले लात्ताले ढाडमा हाने। अन्त्यमा केही सिप नलागेपछि मेरो मोबाइल पनि खोसेका छन्। अहिलेसम्म मैले मेरो मोबाइल पाएको छैन।
प्रचण्डजी गाडीबाट झर्नुभयो। ए
झर्नुभयो। अनि मैले त्यहाँ माइकहरू अन गरेर, मेरो वायरलेस माइक थियो, त्यो अन गरेर क्यामेरामा गाह्रो हुन्छ भनेर मोबाइलमा भिडियो अन गरेर खिच्न खोज्दै थिएँ।
हजुर,
अनि मलाई एकदम धकेला धकेल गरियो त्यहाँनिर। म यही यो प्रेसकै ड्रेसमै थिएँ।
ए
प्रचण्ड फरक्क फर्केर मलाई गाली गर्नुभयो।
तपाईँलाई गाली गर्नुभयो? के भन्नुभयो हजुरलाई चाहिँ?
मलाई प्रचण्डले गाली गर्नुभयो, यो समय सोध्ने समय हो अथवा यस्तै केही भन्नुभयो उहाँले। मलाई रिसाउँदै गाली गर्नुभयो फरक्क फर्केर। अनि उहाँले गाली गर्ने बित्तिकै एक्कासी ओहिरियो उहाँहरूको अब त्यो कार्यकर्ताहरू, वाइसिएलको कार्यकर्ताहरू
ए सबैजना चाहिँ ओर्लिनु भयो अनि तपाईँलाई चाहिँ कुटपिट पनि गर्नुभयो।
सबैजना ओहिरिनु भयो क्या, सबै एक्कासी म प्रति ओहिरिनु भयो।
ए ओर्लिनु भयो।
यसरी पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई प्रश्न सोधेको भरमा दुई दिनमा दुई युवा कुटिएपछि यतिबेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना भएको छ। 62-63 अगाडिको झझल्को दिने गरी माओवादी प्रस्तुत भएपछि यतिबेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्र होइन, माओवादी जनयुद्धमाथि नै प्रश्न उठेको छ। प्रचण्डकै इसारामा नुवाकोटमा युवा पिटिएको आशंका। दर्शकबिन, एक दिन अगाडि नुवाकोटमा प्रचण्डलाई प्रश्न सोधेका एक युवालाई नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले कुटपिट गरेका थिए। तर पछिल्लो दिन प्रचण्डले दिएको अभिव्यक्ति सुन्दा प्रचण्डकै इसारामा ती व्यक्तिलाई कुटिएको आशंका उत्पन्न भएको छ। यदि प्रचण्डको इसारामा पिटिएको थिएन भने पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई एक नागरिक पिटिएकोमा हीनताबोध हुनुपर्ने हो। तर त्यही घटनाप्रति इङ्गित गर्दै प्रचण्डले हिजो एक सार्वजनिक कार्यक्रममा आफ्ना कार्यकर्तालाई हौसाउँदै ती युवा पिटिएकोमा खुसी व्यक्त गरेका थिए। एकैछिन सुन्नुहोस् यो भिडियो।
म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ। म उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखायो होला, त्यसो भएर उसको अलिकति बढ्यो होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ।
यसरी पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले एक नागरिक कुटिँदा राजावादी, अराजक जस्ता शब्दहरू प्रयोग गर्दै आफ्ना कार्यकर्तालाई खुसी तुल्याउने गरी अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्ति आफैमा खेदजनक छ। जो पिटिए पनि आफ्नै देशको नागरिक पिटिएको हो, यसमा प्रचण्डले हीनताबोध गर्दै माफी माग्नु पर्ने थियो। तर उल्टो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्ताद्वारा एक राजावादी पिटिएको भन्दै गर्व गरे, जुन कुरा पछिल्लो समय विवादित समेत बनेको छ। यसबारेमा तपाईको धारणा के छ? के पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले एक नागरिक कुटिँदा यसरी हौसिनु आवश्यकता छ? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।